विशेष गरी तपाईँहरूले देख्नुहुँदैछ, यो सिन्डिकेटदेखि मुनिको बाटो हामीले बनाइरहेको छौँ र यसमा बिहानदेखि नै काम गरिरहेको र पुलिस प्रशासनदेखि लिएर गाडी चालकहरूदेखि लिएर सम्पूर्णले यसमा सपोर्ट पनि गरिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद छ। र यो काम गरिँदाखेरि जुन प्रकारले यसरी गर्दैछौँ, त्यसमा धेरै मानिसहरू चाहिँ चहलपहल चाहिँ भइरहेको छ र उहाँहरूलाई पनि हाम्रो आग्रह, अर्को अल्टरनेटिभ रुटबाट यसरी हिँडिदियो भनेदेखि कमसेकम काम गर्दाखेरि काममा डिस्टर्ब हुने थिएन। र अर्को कुरा चाहिँ के भन्दाखेरि, यसरी काम गर्दै जाँदाखेरि छेउछेउको बाटोहरू पनि भत्किएको छ, खाल्टाहरू परिरहेको छ र त्यहाँनिर पनि कति जनमानसले, हाम्रो चालक दाजुभाइहरूले पनि सोधिरहेको छ, यता पनि हुन्छ, यता पनि गरिदिनुहोस् न भन्ने कुरा त भइरहेको छ। र हामी सक्दो त्यो जग्गाहरूलाई मिटअप गर्ने प्रयासमा छौँ र हाम्रो कालिम्पोङको जति पनि खाल्टा भएको बाटोहरूलाई पुर्ने हामी एकदमै यसरी लागि परेको छौँ कालिम्पोङ नगरपालिका। तर अब यसमा कतिपय, सबै होइन, तर कतिजनाले चाहिँ हाम्रो यहाँ काम गरिरहेको लेबरहरूलाई कतिजनालाई फोन मार्फत यो काम कसले गरेको, अनि यता पनि गर्छ भनेदेखि चाहिँ हामीलाई नसोधी गर्नु पाउँदैन भन्ने कुरा खालको यसरी धम्कीजनक फोनहरू पनि आइरहेको हामीले सुन्न पाएको छौँ। र त्यसले गर्दाखेरि उहाँहरूलाई विशेष आग्रह, यो हाम्रो कालिम्पोङको जनहितको निम्ति बाटो बनिएको र तपाईँहरूले कृपया यो कुरामा, यो बनिँदै गरेको काममा चाहिँ तपाईँहरूले बाधा नगरिदिने र बाधा गर्नु भने त्यो जग्गामा जहाँनिर बाधा हुन्छ त्यो जग्गामा हामी काम गर्दैनौँ र काम गरेन भने बाटो खाल्टा भएपछि सम्पूर्ण जनसाधारणले, चालकहरूले सबैले नै त अनि जसले पनि धम्की दिइरहेछ उहाँहरूले पनि त्यो बाटोमा हिँड्दाखेरि कष्ट भोग्नुपर्छ। र अनि त्यसबाहेक हामी यदि जबरजस्ती गरेको खण्डमा, हामीले काम गर्दाखेरि कुनै प्रकारको डिस्टर्ब भएको खण्डमा चाहिँ हामी सम्पूर्ण रूपले एउटा कानुनी कारवाही गर्नु पनि हामी पछि हट्ने छैनौँ। Thank you.